स्वागत छ आजको नयाँ एपिसोडमा। आज केही कमेडी कथाहरू लिएर आएको छु हैन, कमेडी हरर कथाहरू हैन। यी कथाहरू चाहिँ मैले आफैले बनाएको कथा हो र कमसेकम 3टा कथा छन्, एकदम चाख मानेर सुन्नु होला। र अब केही ढिलो नगरिकन म कथाहरूतर्फ जान्छु हैन। आज पहिला कथाको शीर्षक हो तहलकारी खाना। ल सुनौँ है त। एकचोटिको कुरा हो, एउटा राम नामको मान्छे दिनभरि खेतमा काम गरिरहेको थियो। तब कुनै बच्चाहरू त्यही खेतको नजिक खेलिरहेका थिए र त्यही खेलिरहेको बच्चाहरूमध्ये एउटा बच्चा रामको नजिक आएर भन्न थाल्यो, "अङ्कल अङ्कल, तपाईँलाई एउटा आन्टीले बोलाउनु भएको छ।" त्यसपछि राम त्यो बच्चासित जान्छ अनि जब त्यो बच्चासँग त्यो ठाउँमा राम पुग्छ जहाँ त्यो आन्टी उभिरहेको हुन्छ, तब रामले थाहा पाउँछ कि त्यो आन्टी रामकै वाइफ रहेछ। अनि रामको वाइफले रामलाई खाना दिन्छ अनि रामको वाइफले उसलाई चुप्पा दिन्छ। त्यसपछि जुन बच्चाले रामलाई बोलाउन आएको थियो तब त्यो बच्चाले राम र उसको वाइफलाई गिजाउँदै भन्छ, "ए मुहाइदिनु भयो आन्टीले अङ्कललाई।" त्यसपछि रामको वाइफ त्यो बच्चाको कुरा सुनेर हाँस्दै घर जान्छन्। त्यसपछि रामले दिनभरि खेतमा काम गरेपछि बेलुका बजारमा गई घरको फ्यान रिपेयर गर्नको लागि सामानहरू किन्न गयो। तब रामले बजारमा पनि पुरी देख्यो र मजाले 50 पानीपुरी खायो। त्यसपछि रामले सामान किनी घर जानै लागेको थियो कि तब बाटोमा उसको पेट दुख्यो अनि पखाला लाग्यो। घर पुग्नलाई कमसेकम 1 घन्टाको बाटो थियो। राम आत्तियो, यही एउटा सुनसान ठाउँमा एउटा घर देख्यो। त्यसपछि त्यो घरको बाहिर टोयलेट थियो। त्यसपछि त्यो घरमा ढोका ढकढकायो अनि त्यो घरको ढोका एउटी राम्री केटीले खोली अनि रामले आफ्नो प्रब्लम बतायो अनि सिधै टोयलेटमा गयो। त्यसपछि रामले त्यो केटीलाई धन्यवाद भन्यो अनि त्यो केटीले काइन्ड अफ रामको बडीलाई देखेर रामलाई मन पराई। त्यसपछि त्यो केटीले भन्यो, "रोक्नुहोस्, तपाईँले जसरी भन्नुभयो कि तपाईँको घरको बाटो 1 घन्टाको छ, त्यसैले तपाईँलाई चिया बनाइदिन्छु।" त्यसपछि रामले पनि सोच्यो, जाडो छ, चिया पिए ठिक हुन्छ भनी ठानी उसले चिया पियो। तर चिया पिएपछि रामलाई चक्कर आयो अनि उसलाई आफू ढल्ला जस्तो फिल भयो। अनि त्यो केटीले सजेस्ट गरे कि तिमी आराम गर। त्यसपछि राम खाटमा सुत्छ। बेसगरी पानी पर्छ अनि गड्याङगुडुङ हुन्छ। अचानक रामको कानमा एउटा म्युजिक आउँछ र जुन केटीको घरमा हुन्छ त्यही केटीले राम सुतेको रुमको ढोका खोल्छ अनि त्यो केटीले रामको लागि वान पिस लगाएकी हुन्छ। अनि सुस्तरी सुस्तरी त्यो केटी रामको नजिक आउँछ, तर राम हल्लिन सक्दैन, उसलाई ऐठन लागेको हुन्छ। अनि त्यो केटीको आँखा निलो हुन्छ अनि नङहरू हल्का हल्का लामो हुँदै जाँदै गर्छ। जति नजिक त्यो केटी आउँछ त्यसको नङ त्यति लामो हुँदै जान्छ अनि त्यो रामको ज्यान सुँघ्न थाल्छ। त्यसपछि राम सुतेको रुमको ढोका खोल्छ, त्यहाँ रामको बुढी रिसाउँदै उभिएकी हुन्छ अनि हातमा बेल्ने कुरा लिँदै राम र त्यो केटीलाई पिट्नको लागि अगाडि बढ्छ, तर ठ्याक्कै राम निन्द्राबाट बिउजिन्छ। त्यसपछि राम खाटबाट उठेपछि रुम बाहिर जान्छ अनि देख्छ कि पानी थोरै कम परिरहेको हुन्छ। त्यसपछि रामले त्यो केटीलाई डाइनिङ रुममा किताब पढेर बसिरहेको देख्छ। त्यसपछि रामले त्यो केटीसँग छाता माग्छ अनि बिदाई पनि। त्यसपछि त्यो केटीले रामलाई छाता दिन्छ अनि फेरि आउनुहोला भनेर छाता दिँदै बिदाई गर्छिन्। तर जब त्यो केटीको छाया ऐनामा रामले देख्छ, त्यहाँ त्यो केटी त किचकन्डी झैँ सेती अनि आँखा रातो, कपाल हावामा उडेको अनि लामा लामा दारा देखिन्छ। अनि राम त्यहाँबाट छाता फाली घरबाट बाहिर निस्किन्छ। अनि रामले त्यही केटीको घरको नजिकको मान्छेलाई बाटोमा देख्छ अनि सबै कुरा भन्छ। अनि त्यो मान्छेले भन्छ, "ए हजुर, त्यहाँ त एउटा केटी मायामा ढोका पाएर झुन्डिएर मरेकी थिए, तबबाट त्यसको आत्मा किचकन्डी बनी त्यहीँ भट्किरहेछ।" त्यसपछि राम आफ्नो घर गयो। यदि पानीपुरी नखाएको भए राम आफ्नै घर जान्थ्यो चुपचाप। र यही हो सुरुको कथा हैन। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि कुन भाग राम्रो लाग्यो, कुन भाग कमेडी लाग्यो त्यो कमेन्ट गर्नुहोला हैन। यति भन्नासाथ आजको सेकेन्ड कथामा जान्छु। र आजको सेकेन्ड कथाको शीर्षक रहेको छ मूर्खतासँग जम्का भेट। एक दिन एउटा हरि भन्ने केटो स्कुलमा टेबल टेनिस खेलिरहेको थियो। ऊ चाहिँ साथीसँग खेलिरहेको थियो। तब भयो के भने हरिको क्रस बुक हातमा लिँदै हरिलाई हेर्दै मुस्कुराउँदै हरिलाई चियर गर्दै "कमन हरि" भन्दै कराइन्। अनि हरिको ध्यान हरिको क्रसतिर थियो। अनि टेबल टेनिसको बल हरिको मुखमा गयो अनि मुखमा अट्कियो। अनि हरिको साथी सरी सरी भन्दै हरिको नजिक आउने लागेको थियो कि त्यो साथी चाहिँ चिप्लियो अनि हरिमाथि खस्यो। अनि साथी चाहिँको मुख हरिको मुखसित जोडिन पुग्यो।
त्यसले के भयो भने हरि र उसको साथीको मुखको बिचमा त्यही टेनिसको बल थियो अनि दुइटैले त्यो बललाई चुप्पा खाए जस्तो देखियो। त्यसपछि दुइटैले आफ्नो मुख हटाए अनि हरि र उसको साथी र उसको क्रस सबै हाँसे। त्यसपछि हरिले भन्छ, ल ल अब बन्द गरौँ गेम, भोलि क्लास टेस्ट छ, पढ्न पर्छ। त्यसपछि उसको साथीले भन्छ, ओके लाडो बेन्चोत, धेरै सुनाउनु पर्दैन। त्यसपछि हरिले आफ्नो साथीलाई भन्छ, म्याच चिक्ने। त्यसपछि हरि र हरिको साथी आफ्नो बाटो लाग्छन्। हरि एउटा गाउँको बासिन्दा हुन्छ अनि उसको घर स्कुलबाट 1 घन्टा टाढा हुन्छ। हरि हिँडिरहेको हुन्छ तब बाटोमा हरिले हरिलाई सानोमा पढाउने मिस र एउटा बच्चा उभिरहेको देख्छ। मिस चाहिँ त्यो बच्चासँग एकदम रिसाइराख्नु भएको हुन्छ। बच्चालाई थर्काउँदै बच्चाको कान चरप्प समाती त्यही बच्चाको घर लाँदै हुनुहुन्थ्यो त्यो बच्चाको कम्प्लेन गर्नको लागि। त्यसपछि हरिलाई त्यो बच्चामाथि दया आयो अनि मिसलाई रोक्दै, मिस किन यो बच्चाको कान समाति लिएर जानुभएको? त्यसपछि मिसले कहानी भन्नुहुन्छ, बिहानको कुरा हो, म एलकेजी क्लासलाई पढाउन क्लासभित्र छिरेँ तब बोर्डमा मेरो ड्रइङ गरिएको थियो र त्यो ड्रइङमा मेरो नाम लेखेको थियो र साइडमा त्यही एलकेजी क्लासको बच्चाको नाम पनि थियो। मिस लभ्स राम भन्दै लेखेको थियो। अनि राम चाहिँ एलकेजी क्लासको सोझो र डिसिप्लिन बच्चा हो जो जहिले फर्स्ट आउँछ इक्जाममा र मेरो फेभरेट बच्चा हो। त्यसपछि पनि मैले खासै ध्यान दिइनँ। अनि दिउँसो टिफिन टाइम भएको थियो। मैले खाजामा भात काउलीको तरकारी टिफिनमा लिएर आएको थिएँ। अनि राम चाहिँ म थिम आयो अनि आफ्नो टिफिन दिन थाल्यो। अनि रामको टिफिन खोलेको त एउटा औँठी थियो। त्यो औँठी मेरै थियो। अनि कुनै एलकेजीको बच्चाहरू आएर रामले मिसलाई प्रपोज गर्यो, रामले मिसलाई प्रपोज गर्यो भन्दै चिच्याउँदै हाँस्न थाले। अनि मेरो र रामको बेइज्जती भयो। त्यसपछि बेलुका क्लास सकिएको थियो र सबै बच्चाहरू घर जान लागेका थिए। अनि म क्लासको ढोकामा चेयरमा बसिरहेको थिएँ। तब रामलाई कसैले ढकाल्यो अनि मेरो ओठमा रामको ओठ ठोकियो अनि किस गरे जस्तो देखियो। अनि मलाई अति रिस उठ्यो अनि कराए, कसले धक्का दिएको? सबैले करणतिर पोइन्ट गरे। त्यही बच्चा जो अहिले तिमी र मेरो अगाडि छ, यही सैताने केटो हो। अनि मलाई थाहा भयो टिफिनमा मेरो औँठी मेरो ब्यागबाट चोरी हाल्ने यही हो। अनि क्लासमा बोर्डमा मेरो र रामको नाम लेख्ने पनि यही करण हो भन्दै मिसले करणलाई निधारमा हान्दै हरिलाई करणको बारेमा भन्नुभयो। त्यसपछि हरिले भने, जे भए नि मिस, अब हाम्रो गाउँ आउन 1 घन्टा बाँकी छ, 1 घन्टाभरि त यसको कान समातेर लाने कुरो भएन। हो यसले गल्ती गरेछ तर यति कठोर पनि हुनु हुँदैन। त्यसपछि मिसले त्यो करण भन्ने बच्चाको हात समाती, हिँड तेरो घर जाने हो, तेरो कम्प्लेन गर्नु छ भन्दै त्यस बच्चालाई आफूसित लैजानुभयो अनि चाँडै हिँड्नुभयो। हरि चाहिँ सुस्तरी मोबाइल चलाउँदै घर हिँडिरहेको थियो। त्यसपछि मिस र त्यो बच्चा हरिको नजरबाट टाढा भए। त्यसपछि हरि मोबाइल चलाउँदै हिँडिरहेको थियो कि तब साँझ परिरहेको थियो अनि घाम अस्ताइरहेको सिधै बाटोबाट देखिरहेको थियो। र अचानक हरिले एउटा टाउकै नभएको मान्छेको कालो सिलुएट देखियो, मतलब कालो आकृति जस्तो। अनि त्यो मुर्कट्टा हो भन्ने कुरा हरिलाई लाग्यो। अनि मुर्कट्टाले डरलाग्दो आवाजमा भन्यो, त्यसपछि हरि डराउँदै रुन थाल्यो अनि आफ्नो आँखा बन्द गर्न थाल्यो। त्यसपछि त्यो मुर्कट्टाले भन्यो, पहिला पछाडि फर्की कुखुरा बन अनि आफ्नो चाक थडा। हरि रुँदै त्यो गर्न थाल्यो अनि हरिले भन्यो, यो गरेपछि तपाईँले मलाई छानिदिनुहुन्छ नि भन्दै मोबाइलको रेकर्डिङ अफ भएको आवाज आयो। मतलब हरिलाई कसैले भिडियो रेकर्डिङ गरिरहेको थियो। अनि कोही नभई हरिको त्यही टेबल टेनिस खेल्ने साथी थियो जसले मुर्कट्टा बनी हरिको चाक ठडाएको भिडियो खिच्यो। अनि हरिको साथीले आफ्नो टाउको कपडामुनि लुकाई अस्ताइरहेको घामको अगाडि बसी हरिले नदेख्ने तरिकाले हरिलाई डराउन दियो। अनि हरिको साथीले हरिको भिडियो फेसबुकमा हालिदियो। अनि त्यसपछि हरिले ठान्यो कि हरिले उसको साथीसँग बदला लिन्छ। यही हो मुर्कट्टासँग जम्का भेटको कथा। यो कथा कस्तो लाग्यो हजुरले कमेन्ट गर्नुहोला। र जाम आजको तेस्रो कथामा। र आजको तेस्रो कथाको शीर्षक छ किचकन्यासँग जम्का भेट। एउटा बच्चा थियो कमसेकम 5 वर्षको। ऊ एकदमै शरारती टाइपको थियो। उसले आफ्नो टोलभरिको सबै मान्छेहरूलाई हैरान पारिसकेको थियो। एकचोटिको कुरा हो, वकिल अङ्कल आफ्नो अफिसमा काम गरिरहेका थिए। उहाँको अफिस चाहिँ एउटा सटरमा हुन्थ्यो। अनि त्यो सटरभित्र फाइल्सहरू, पेपरहरू हुन्थ्यो। अनि त्यो वकिल अङ्कल आफ्नो ब्रेकको लागि लन्च गर्न दोकानतिर जानुभयो। त्यसपछि त्यो अफिसमा कोही थिएन।
अनि भयो के भने त्यो 5 वर्षको शरारती बच्चा त्यो अफिसभित्र गयो अनि यताउति सामानहरू छुन थाल्यो अनि एउटा पेपरमा त्यही अङ्कलको ड्रइङ गर्न थाल्यो। अब त्यो जुन पेपरमा ड्रइङ गरिरहेको थियो त्यो इम्पोर्टेन्ट पेपर थियो कि के होला भन्ने वास्ता नगरी त्यो 5 वर्षको केटाले ड्रइङ गर्न थाल्यो। त्यसपछि उसले यस्तो ड्रइङ बनायो कि एउटा तालखुले मान्छे जसको तालु ठुलो छ अनि ज्यान सानो छ। त्यसपछि जब त्यो 5 वर्षको बच्चा त्यो अफिसबाट बाहिर जान लाग्यो तब ठ्याक्कै वकिल अङ्कल आफ्नो केही सामान बिर्सेको हुनाले अफिसतिरै आइराख्नु भएको रहेछ। अनि त्यो 5 वर्षको बच्चालाई अफिसबाट निस्केको देखेर "ओइ बच्चो, किन यता आइस" भन्दै कराउन थाल्नु भएछ। तर त्यो 5 वर्षको बच्चा भागिसकेको हुन्छ। भित्र हेर्दा आफ्नो सामान यताउति गरेको देख्नु भएछ वकिल अङ्कलले अनि त्यही पेपर देख्नु भएछ जसमा त्यो 5 वर्षको बच्चाले ड्रइङ गरिरहेको थियो। अनि त्यो पेपर डस्टबिनमा फालिदिनु भएछ वकिल अङ्कलले। पछि वकिल अङ्कलको कलिग्सले डस्टबिनमा पेपर देख्दा सबैजना हाँसेछन्, किनकि त्यही ड्रइङ देखिरहेको थियो। र यो 5 वर्षको बच्चाले अरू पनि धेरै शरारती काण्डहरू गरेको थियो। र एकचोटिको घटना के थियो भने यो 5 वर्षको बच्चाले आफ्नो पडोसको लाइक अन्टीहरूको कपडा सुकाइरहेको थियो होइन, पडोसको अन्टीको होइन, छिमेकीको अन्टीको कपडा सुकाइरहेको थियो। अनि एउटा पेन्टी निकाली त्यसमा मायोनिज दलेर होइन, अनि एउटा बाटोमा बस्ने भिखारीको मुखमा "लाउनुहोस् अङ्कल, यो गु हो, तपाईँलाई दलिदिन्छु" भनेर त्यही कट्टु चाहिँ अङ्कलको मुखमा प्याच्च टाँसिदियो कि होइन। अनि त्यो बच्चा त्यहाँबाट भाग्यो। अनि त्यो भिखारीलाई पनि कस्तो रिस उठेको होइन त्यो बच्चा देखेर। अनि त्यो बच्चालाई राम्रोसँग याद गरेको त्यो भिखारीले, पछि देख्यो भने त्यो बच्चाको बारेमा कम्प्लेन गर्न पाओस् भनेर होइन। अनि अर्को काण्ड चाहिँ के गर्यो भने त्यो बच्चाले उसकै घरको नजिकको घर थियो कि एउटा, अनि त्यहाँ चाहिँ रेलिङमा दुईवटा केटीहरू बसिरहेका थिए होइन। अनि दुईवटा केटीहरू चाहिँ भ्यू हेरेर बसिरहेका थिए। अनि त्यो 5 वर्षको बच्चाले के गर्यो भने आफ्नो घरबाट अन्डा लिएर आयो। अनि अन्डाले ती दुईवटा केटीहरूलाई कि त्यो दुईवटा केटीको मुखमै अन्डाले हानिदियो कि होइन। अनि त्यस्तो के भयो भने अन्डा नै अन्डा मुखभरि भयो कि होइन त्यो केटीहरूको होइन। त्यो चाहिँ ती दुईवटा केटीहरू चाहिँ त्यो 5 वर्षको केटाभन्दा ठुलो थियो कि, अनि दिदी पर्थ्यो कि दुईजना, अनि काइन्ड अफ सो तिनीहरूले चिनेको थियो कि त्यो बच्चालाई, कहाँ बस्छ त्यो बच्चा भनेर होइन। अनि तिनीहरूले पनि वान्टेड बनायो कि त्यो बच्चालाई। अनि त्यो बच्चा भागेर भागेर कता गायब भयो कि होइन। अनि अर्को दिन चाहिँ एउटा चौतारामा बाजे बसिरहेका थिए। अनि बाजेले चाहिँ चौतारामा पत्रिका पढिरहेका थिए। अनि पत्रिका पढिरहेका बाजेको अगाडि आएर त्यो बच्चा होइन आफ्नो टाउको पत्रिकाभित्र छिराइदियो कि। अनि पत्रिका च्यातियो। अनि त्यो बच्चाको टाउको बाहिर आयो कि, पत्रिकाबाट आरपार भएर बाहिर आयो कि होइन। अनि त्यो बाजे बेसकै तर्सिनु भयो कि होइन। अनि बाजेको भन्दा हार्ट फेल भएन होइन। अनि त्यसपछि बाजेले पिट्ने लाउनु भएको थियो कि त्यो बच्चा त्यहाँबाट भाग्यो कि होइन। त्यस्तो वान्टेड भयो। अनि त्यसपछि बाजेले पनि वान्टेड बनाउनु भयो कि होइन। अहिलेसम्म चाहिँ वकिल अङ्कल अनि भिखारी अनि दुईवटा दिदीहरू होइन, दुईवटा केटीहरू अनि बाजेले चाहिँ हजुरबाले चाहिँ एउटा हजुरबाले चाहिँ वान्टेड बनाउनु भएको थियो कि त्यो बच्चालाई। अनि त्यो बच्चाले धेरै मान्छेहरूलाई सताएको थियो कि होइन। अनि एक दिन त्यो सबै मान्छेहरूले सजाय दिने सोचे कि होइन त्यो बच्चालाई होइन। अनि त्यो बच्चालाई टोयलेटभित्र थुनिदियो कि होइन, दिनभरिको लागि, रातभरिको लागि, एक दिनको लागि त्यो बच्चालाई टोयलेटमा थुनिदियो कि होइन। अनि त्यसपछि चाहिँ त्यो बच्चा टोयलेटमा बसिराख्यो। अनि त्यसपछि टोयलेटको झ्यालबाट बेलुका रातितिर कि रातितिर बाहिर भाग्यो कि होइन, झ्यालबाट बाहिर भाग्यो कि, झ्यालबाट बाहिर भाग्ने बाटो थियो कि होइन। अनि झ्यालबाट बाहिर भागेपछि एउटा चौतारा आउँछ कि, अनि त्यो चौतारामा आएर बस्यो कि त्यो बच्चा चाहिँ होइन। अनि अचानक एउटा सानो केटी चाहिँ त्यही 5 वर्ष बच्चाको पछाडि आयो कि होइन। अनि त्यस बच्चाको आँखा छोपिदियो कि हातले पछाडिबाट। अनि म को हो भन भनेर भन्यो कि होइन। अनि त्यो 5 वर्षको बच्चा इरिटेट भएछ। अनि चिन्दैन मैले तिमीलाई, तिमी को हो, मेरो आँखाबाट हात हटाऊ भनेर भनेछ होइन। अनि त्यसपछि त्यो बच्चाले अनि त्यो केटीले अनि सानो केटीले चाहिँ हटाइछ क्या आफ्नो औँला होइन। अनि औँला हटाएपछि जब त्यो 5 वर्षको बच्चा पछाडि फर्क्यो, एउटा राम्री आफ्नै उमेरकै केटीलाई देखेछ क्या होइन। अनि राम्री फुच्चीलाई देखेछ कि होइन। अनि दुईजनाको जोडी भएछ कि होइन, दुईजनाको दोस्ती जस्तै भएछ होइन।
त्यसपछि त्यो फुच्चीले भनेछ कि ल आऊ मसित स्किपिङ खेल भनेर भन्छ कि होइन। अनि त्यसपछि दुईजनाले स्किपिङ खेल्न थालेछन् होइन। अनि मसँग चुङ्गी छ, चुङ्गी पनि खेल्ने हो भनेर भनेछ होइन त्यो केटीले होइन, राम्रो केटीले होइन। अनि दुईजनाले चुङ्गी खेल्न थालेछन्। अब रातको सुनसान थियो। तब सबैजनाले सोचेका थिएन कि त्यो 5 वर्षको फुच्चे त टोयलेटमा बन्द छ, तर टोयलेटबाट भागिसकेको छ त्यो फुच्चे त। अनि उसको आमा बाउ पनि उसको शरारत देखेर एकदम परेसान भएका थिए। त्यही भएर तिनीहरूले पनि छुटाउन आएनन् कि त्यो बच्चालाई हेर्न आएनन् कि टोयलेटमा त्यो बच्चा त्यहीँ छ कि छैन, के गरिरहेछ, त्यसलाई छुटाउनु पर्छ भनेर त आएनन् कि होइन। दिक्क परिसकेका थिए कि त्यो बच्चाको आमा बाउ पनि। अनि दुईजना त्यो केटा, त्यो 5 वर्षको केटा र अनि त्यो फुच्ची चाहिँ खेलिरहेका थिए। तब चुङ्गी चाहिँ एउटा झाडीमा गएर खसेछ कि होइन। अनि त्यो फुच्चीले चुङ्गी उठाउनको लागि झाडीमा गएर आफूले आफू झुक्न के लागेको थियो कि त्यो 5 वर्षको केटाले त्यो फुच्चीको ढाड चाहिँ खोक्लो देखेछ कि, हड्डी मात्र भएको। अनि त्यसपछि त्यो फुच्ची फनक्क फर्की भनेर भन्न थालेछ होइन। अनि त्यसपछि त्यो बच्चा, 5 वर्षको बच्चाले के गरेछ भने एकदम डराएको छ कि त्यो 5 वर्ष बच्चा होइन। त्यसपछि चाहिँ अनि त्यो 5 वर्ष बच्चा चाहिँ पट्ट पट्ट पाद्न थालेछ होइन। अनि त्यहाँबाट भागेछ कि दुमधडा गरेर। अनि त्यसपछि त्यो 5 वर्ष कि अनि त्यसपछि त्यो फुच्ची चाहिँ त्यहाँबाट गायब भइसक्यो कि होइन। लास्टमा त्यो किचकन्या रहेछ होइन, किचकन्या रहेछ। अनि त्यो बच्चा चाहिँ डराइ डराइ आफ्नो घर पुगेछ। अनि घर पुगेपछि बिरामी भएछ कि, ज्वरो आएछ। अनि त्यसको आमा बाउले पनि त्यसलाई माफ गरिदिएछन् होइन। जे जे शरारत गरेको थियो त्यो माफ गरेछन्, किनकि अभियसली आफ्नो बच्चा हो होइन, माया त लागिहाल्छ जस्तो भए पनि होइन। अनि ज्वरो भएर 3-4 दिनको लागि थलो परेछ कि त्यो शरारती 5 वर्षको बच्चा चाहिँ। यो थियो आजको तेस्रो कथा। हजुरहरूलाई कस्तो मन पर्यो आजको तिनवटा कथाहरू, अनि कुन चाहिँ कथा मन पर्यो, अनि कथाहरूको कुन चाहिँ भाग मन पर्यो त्यो भन्नु होला होइन। यो चाहिँ मैले आफैले सेल्फ लेखेको कथा हो अनि कमेडी कथा हो, नेपाली हरर कमेडी कथा हो। नेपाली हरर कमेडी चाहिँ कसैले पनि खासै बनाउँदैन, सो मैले ट्राई गरेको कि यो जनर कस्तो हुन्छ भनेर होइन। र त्यही भएर लाइक दिनु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला, अनि यसरी नै हेरिराख्नु होला मेरो कथाहरू। र यति भन्न साथ आजको भिडियो बन्द गर्छु। ल हस्त, गुड बाई।